तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वर पिताको लागि सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा त धन्यवाद अनि सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरू सम्पूर्ण फ्यामिलीमा एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा त धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, नानी बाबुहरू सम्पूर्णमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहेर, काउन्टरमा रहेर, क्यामेरामा रहेर परमेश्वरको कार्य गर्नुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। विभिन्न शाखाबाट पाल्नुहुने सर हजुर, म्याम हजुरप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताले पत्याउनु भएर परमेश्वर पिताले उहाँको राज्यमा डोर्याएर लिएर आउनुभएको परमेश्वर पिताको पवित्र अनि निर्दोष सन्तानहरूप्रति म देविका घिमिरेको तर्फबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले आज उहाँको यस पवित्र ड्यासमा खडा गराउनु भएको छ। त उहाँले दिनुभएको सत्य अनि जीवित गवाई बोल्नको लागि त यो समय पनि परमेश्वरले जुटाउनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले शुभको समाचार पाएँ। मेरो भाउजू कमला पौडेल, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बलिरहोस् भन्न चाहन्छु। त मैले ग्रहण चङ्गाइ पाएँ। हामी सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरको आत्मा भई उहाँको हात भई स्वयं परमेश्वर पिताबाट ग्रहण अनि चङ्गाइ पाएँ। सर हजुरलाई पनि फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त आज गवाई स्वयं यो ड्यासमा उभिएर यो माइक समाएर यस ठाउँमा बोल्नु नै परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको ठुलो कार्य, उहाँको ठुलो गवाई। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त शरीर एक थियो, रोग त अनगिन्ती शरीरमा होइन, त टाउको दुख्ने समस्या, घुँडा दुख्ने, हातको दुईटा औँला नचल्नेदेखि लिएर अल्सर, प्रेसर, कोलेस्ट्रोल अनगिन्ती समस्या। त परमेश्वर पितामा जुन दिनदेखि परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू गुरु मेरो शिरमा हुनुहुन्छ भनेर आत्मैबाट विश्वास गरेर ग्रहण गरे, त्यसै दिनबाट परमेश्वर पिताले सम्पूर्ण समस्या अमृतले पखालेर भलाचङ्गको जीवन दिनुभयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त शरीरमा आन्द्राको समस्या मेरो सच्चाइमा जुटेको एक वर्षपछि एकदमै हालत परमेश्वर पिता जान्नुहुन्थ्यो। त्यो समस्या सायद पहिले नै थियो होला, त्यो मलाई थाहा थिएन। त परमेश्वर पिताले मलाई भित्रैदेखि निखार्न चाहनुहुन्थ्यो। त एक वर्ष जुटेको एक वर्षपछि थाहा भयो कि मेरो आन्द्रामा चाहिँ ठुलो आन्द्रामा घाउ भएको भनेर। उपचारको लागि धेरै ठाउँ धाएँ, तर उपचार सम्भव थिएन। डाक्टरले भन्नुभएको थियो, हजुर विश्वभरि बनेको जति पनि हस्पिटल धाउनुभयो भने पनि अब हजुरको उपचार सम्भव छैन, सिर्फ हजुरमा परमेश्वरले कुनै चमत्कार गर्नुभयो भने यो रोग निको हुन सक्छ, तर निको हुन सक्दैन त भनेर यसरी हस्पिटलबाट पनि म फर्केर आएको थिएँ। त त्यही समयमा परमेश्वर पिताले मतिर फर्क मेरो बच्चा, अब मतिर फर्किने तिम्रो ठिक समय आएको छ भनेर परमेश्वर पिताले मतिर फर्क अनि म तिमीतिर फर्किन्छु मेरो बच्चा भन्नुभयो र त्यही समयमा परमेश्वरले जुरुक्कै उठाउनुभयो र सम्पूर्ण समस्या परमेश्वर पिताले मसीमा हटाएर भलाचङ्गाको जीवन आज शरीरमा कुनै समस्या छैन, कुनै रोग छैन। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त आजभन्दा एक वर्ष अगाडिको गवाई होइन, परमेश्वर पिताले यति ठुलो आशिष मेरो जीवनमा दिनुभएको थियो जो मैले सोचेकै थिइनँ। त काठमाडौँको ठाउँमा पनि मैले यहाँ घर घडेरी किन्छु, म यही ठाउँमा बस्छु भनेर त म आएको थिइनँ। त्यो परमेश्वरको योजना थियो, परमेश्वर जान्नुहुन्थ्यो। तैपनि मैले त यो ठाउँमा घडेरी लिने मेरो मन पटक्कै थिएन, किनकि हिजोको दिनमा मेरो जिन्दगी त म मृत्युको मुखमा पुगिसकेको, मर्छु कि बाँच्छु मलाई आश पनि थिएन। परमेश्वर पिताले आज यो जीवित गवाई परमेश्वर पिताले दिनुभएको होइन। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। तर मेरो श्रीमानद्वारा चाहिँ, सर हजुरद्वारा चाहिँ यो ठाउँमा होइन, काठमाडौँमा पटक भनिरहँदा नि मैले कहिले पनि मन गरिनँ, धेरै अगाडिदेखि नै भनिरहनु भएको थियो, तर मैले उहाँको कुरामा त्यति हुनै गरिनँ, मैले मनै गरिनँ। त्यही पनि परमेश्वर पिताको आत्मा भएर उहाँै बोल्नु भएको होला, पिता तपाईँको छोराको यस्तो यस्तो इच्छा छ पिता परमात्मा, तपाईँ जान्नुहुन्छ यो इच्छा तपाईँबाट आएको हो कि होइन त्यो म पनि जान्दिनँ परमात्मा भनेर परमेश्वरलाई नै सुम्पे। अनि उहाँको सल्लाह अनुसार परमेश्वरको योजना अनुसारका यहाँ जग्गा लिने परमेश्वरले योग्यको बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। त परमेश्वरले यति ठुलो आशिष त दिनुभयो होइन, पितालाई धन्यवाद। आशिष सँगसँगै यति ठुलो हालत परमात्मा तपाईँलाई धन्यवाद। तर पनि परमेश्वर पिताले कति पनि मन ढकमक गर्नै दिनु भएन त्यो समयमा। हिजोको समयमा मरिसकेको जीवनलाई त परमेश्वरले जीवन दिनुभयो भने अब त्यो समस्या हटाउनुहुन्न र हटाइसक्नुभयो पिता भनेर परमेश्वरमा सम्पूर्ण समस्या सुम्पे। जब जग्गा लिएँ त उहाँ श्री मेरो सर हजुरले काम गरिरहेको ठाउँबाट चाहिँ नेपालीहरूलाई पक्रिँदैछ भनेपछि त्यो कम्पनीमा काम गरिरहेको सबैजनालाई जब जग्गा बैना गरे त्यति नै खेर सर हजुरलाई उहाँबाट कम्पनीबाट कामबाट निकालिदिनु भयो होइन। पिता हजुरलाई धन्यवाद। उहाँको योजना अनुसार मैले त्यो जग्गा लिन आँट गरेको थिएँ परमात्मा, अब तपाईँ जान्नुहुन्छ अगाडिको के छ पिता तपाईँको योजना भनेर परमेश्वरलाई सुम्पे। त्यही समयमा आय स्रोतका सबै मार्गहरू पनि बन्द भएको पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। तर परमेश्वर पितामा यति मन बढाए, यति विश्वास गराए, पिता के छ त तपाईँको योजना के छ त पिता, यो हालत पिता उन्नति सँगसँगै यति ठुलो हालत आएको छ, यो हालतबाट उकास्नलाई चाहिँ पिता परमात्मा तपाईँले नै सहायता गर्नुभएको होस् भनेर पितालाई यति प्रार्थना गरे। परमेश्वरले यस्तो वचन दिनुभयो होइन। परमेश्वर पिता हजुरलाई धन्यवाद। तँलाई मैले खारेको छु मेरो बच्चा, चाँदीलाई खारेको जस्तो होइन, तँलाई मैले कष्टको भट्टीबाट जाँचेको छु, यस्तो वचन परमेश्वरले दिनुभयो पिता। यो कष्ट मेरो लागि होइन पिता परमात्मा, यो कष्टमा तपाईँले मलाई जाँचिरहनु भएको छ पिता, यो जाँचबाट पनि तपाईँले मलाई पास गराइसक्नुभयो पिता भनेर परमेश्वरलाई सुम्पे त पिता परमात्मा एकदमै परमेश्वरमा यति विश्वास यति प्रार्थना परमेश्वरमै सुम्पे पिता। हिजोको दिनमा यो शरीरमा उपचार छैन भन्दै त तपाईँले मतिर फर्क मेरो सन्तान, ममा उद्धार छ, ममा सुधार छ भनेर यो जीवन दिनुभयो भने आज त्यो बन्द भएका आय स्रोतका मार्गहरू, ती मरेका आय स्रोतका क्षेत्रहरूलाई पनि परमेश्वर पिता तपाईँले जीवित गराइसक्नुभयो परमात्मा भनेर परमेश्वरलाई सुम्पे त परमेश्वरले त्यो कहिले पनि बन्दै नहुने गरी स्वर्गको आशिषको ढोका खोलिदिनु भयो होइन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वरलाई यस्तो बिन्ती बिसाएर परमेश्वरमा सम्मान छुटाए अनि त्यो सम्मान पनि परमेश्वरकै हातमा सुम्पे पिता। यसै आधार सम्मानद्वारा त्यो छोराको तपाईँले पिता त्यो बन्द भएको मार्गहरू येशूमा खोलिसक्नुभयो भनेर परमेश्वरलाई सुम्पे त जुन कम्पनीले उहाँलाई निकालेको थियो एक वर्षपछि अहिले फेरि त्यही कम्पनीमा काम गर्नलाई परमेश्वर पिताको हातमा भएर त्यही कम्पनीमा बोलाउनु भयो। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हालत आउँदा समस्या आउँदा यो केही पनि होइन, त्यसलाई हालतलाई नहेर्नुहोला, समस्यालाई नहेर्नुहोला, कष्टलाई नहेर्नुहोला, सम्पूर्ण हालत कष्ट समस्या परमेश्वरमै सुम्पिदिनु होला। त सम्पूर्ण समय परमेश्वरले भन्नुभएको छ नि होइन, तिमीहरूले प्रार्थनामा जे पनि माग्छौ त पाइसकेको विश्वास गर, त्यो तिम्रो हुनेछ परमेश्वरले बोल्नु भएको छ। आज परमेश्वरले बोल्नु मात्रै भएन कि काम प्रकट गरेर पनि देखाउनु भयो। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यही समयमा शरीरमा पनि होइन यति धेरै ममा यति धेरै निन्दाहरू, यति धेरै आरोपहरू पिता, जबकि मुखबाट नबोलेको शब्दहरू पनि भनेको हो भन्ने आरोपहरू, यति धेरै निन्दा पिता परमात्मा परमेश्वर यो कष्ट सँगसँगै यति धेरै निन्दा पनि किन आइरहेको छ परमात्मा, म जान्दिनँ परमात्मा, यो निन्दा मेरो लागि होइन परमात्मा, यो सबै मेरो लागि मलजल भइरहेको छ है पिता परमात्मा भनेर परमेश्वरलाई सुम्पे त परमेश्वरले यसरी नै वचनद्वारा सम्झाउनु भयो कि नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होचिने छैनस्, यस्तो परमेश्वरले वचन दिनुभयो होइन। त त्यो परमेश्वर पिता त्यो हरेक निन्दालाई पनि मैले वास्ता गरिनँ पिता, तपाईँ हुनुहुन्छ भनेर सम्पूर्ण कुरा परमेश्वरमै सुम्पे त आज परमेश्वरले सम्पूर्ण कुराबाट भला चङ्गाको जीवन, आशिषको जीवन, अनुग्रहको जीवन, चङ्गाइको जीवन, छुटकाराको जीवन परमेश्वर पिताले दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त गवाई म कुसुम छोरीको साथ परमेश्वर पिताले दिनुभएको गवाईलाई म जोड्न चाहन्छु। नानी विदेशमा छ, नानीको चाहिँ अनुहारभरि यति धेरै एलर्जी, त्यो पिम्पल्स जस्तो निस्किने पाक्ने निस्किने पाक्ने, अनुहारभरि हेर्नै नहुने, एउटा तिलको गेडासम्म नराख्ने गरी त्यति धेरै त्यो नानीको अनुहारभरि खटिरा निस्केको। अनि नानी चाहिँ त्यो वहाँनिर बाहिरै अब देखाउन भनेर हस्पिटल गइन्, नानी देखाउँदा पनि कुनै पनि उपचार भएन। अनि आन्टी आन्टी मेरो त मुखमा यस्तो धेरै खटिरा आएको छ, प्रार्थना गरिदिनु होला, सम्मान उठाइदिनु होला भनेर नानीले यसरी भिडियो कल गरेर हेर्दा नानीको मुखभरि यति धेरै खटिरा। त्यही समयमा परमेश्वर पिताको आत्मा भएर होइन, त्यो मनलाई चाहिँ कति पनि कमजोर नबनाऊ, त्यो शैतानिक आत्मा जो उसको अनुहार बिगार्न आएको थियो होइन, के गरी उसको मनलाई घटी कमी गर्न सकिन्छ भनेर हरेक चाल शैतानले चाल्छ। त मनलाई कति पनि कमजोर नगर, त्यो केही पनि होइन, परमेश्वर पितासँग माग, परमेश्वर पिता येशू मसीहको हात हो यो भनेर चाहिँ बिहान बेलुका मुख धुँदा पनि त्यो पानीलाई पनि पिता परमात्मा जसरी हजुरले यो यर्दन नदीको पानीलाई शुद्ध गर्नुभयो, यो पानीलाई पनि तपाईँले शुद्ध गरिसक्नुभयो र त्यो पानी शुद्ध गरेर त्यो पानीद्वारा मुख धोऊ। अनि मुख धुँदा जति टाइम जतिखेर पनि येशू मसीहको हात हो यो मेरो अनुहार बिगार्न आएको, त जो पनि छ येशूको नाममा हट भनेर त्यसलाई चङ्ग्याउ भनेर नानीलाई यताबाट परमेश्वरको आत्मा भएर परमेश्वरको मुख भएर यसरी नै सम्झाए कि माग परमेश्वर पिता, तपाईँले त मलाई तपाईँको स्वरूपमा बनाउनु भएको छ, तपाईँकै प्रति स्वरूपमा बनाउनु भएको, यो मेरो रूप भनेको तपाईँको प्रति स्वरूप हो, यो केही पनि दाग धब्बा नभइकन तपाईँले यसलाई सर्लक्क हटाइसक्नुभयो पिता भनेर माग भनेर यसरी नै नानीलाई सम्झाए। नानीले चङ्ग्याउँदै गइन्, चङ्ग्याउँदै गइन्। अहिले परमेश्वर पिताको त्यो चङ्गाइद्वारा त्यो अनुहारमा पुरै सफा परमेश्वर पिताले बनाइसक्नुभयो। ईश्वर पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। त अर्को पनि गवाई छ होइन, जो मेरो जेठाजुको छोरा जो बाहिर जानको लागि अमेरिका जानको लागि भनेर ट्राई गर्नलाई आएर यहाँ बसेको 2-4 महिना अगाडि यहीँ बसेर पढिरहेको थियो। त बाबुले पढ्दै गर्दा उहाँनिर अहिले धेरै आन्दोलनहरू झगडाहरू भइरहेको अवस्थामा घर परिवारले चाहिँ कसैले पनि हुन्छ होला भनेर विश्वास गर्नुभएको थिएन। घरमा म मात्रै हो सच्चाइमा ग्रहण गरेको, मेरो घर परिवार त फ्यामिलीहरू त ग्रहण गर्नुभएको छैन, यहाँ नानी र मैले मात्रै हो। त्यो बाबु मसँगै आएर बसेर यहीँ बसेर पढिरहेको अवस्थामा अनि बाबु उहाँ घरमा चाहिँ कसैले पनि हुन्छ होला भनेर विश्वासै गर्नुभएको थिएन। त बाबुले इक्जाम दिएर जानुभयो, इक्जाममा त उसको मार्क्स राम्रो आयो। तब जब इन्टरभ्यूको टाइम थियो, गएको एक हप्ता अगाडि उसको इन्टरभ्यूको टाइम थियो, त बाबु आयो, हुन्छ कि हुँदैन घरबाट सबैले बोलिरहनु भएको थियो। त हुन्छ भोलि बोल्नुहोस् न, भइसकेको हुन्छ, हुन्छ कि हुँदैन बाबुलाई ट्राई गर्दै हुनुहुन्छ, जतिखेर पनि हुन्छ कि हुँदैन यस्तो बोली नबोल्नुहोस्, भइसकेको बोल्नुहोस् भनेर उसको मम्मीलाई पनि जहिले म सम्झाइरहेको हुन्थेँ। त बाबुको अस्तिको मङ्गलबार इन्टरभ्यूको दिन थियो, त बाबु जाने बेलामा बिहानदेखि नै।
गर्न चाहन्छु। परमेश्वर परमात्मा स्वर्गका राजा पृथ्वीलाई सम्पूर्णलाई भर भन्न रच्नुहुने परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहको नाममा। र हामीलाई सत्यको कुरा देखाउनु हुने, सत्यको बाटो हिँडाउनु हुने, आत्मामा ईश्वर हुनुहुन्छ है भनेर हामीलाई वनमा होइन, बुटामा होइन, ठुटामा होइन, आत्मामा ईश्वर हुनुहुन्छ देखाउन हुने हाम्रा उपप्रमुख सर म्याम हजुर, प्रमुख सर हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहका नाममा। ल लामो दूरीलाई छोटो बनाएर यो मैपीको जस्तो ठाउँमा, बसपारा जस्तो एरियामा यति महँगो ठाउँमा ल्याए पनि आफूलाई त उद्धार भयो, अरूलाई पनि मैले उद्धार गर्नुपर्छ भनेर हाम्रो राजु सर हजुर, हेमा म्याम हजुर, अधिकारी सर हजुर, अधिकारी म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। लिएर सम्पूर्ण उद्धार गर्नुहुने परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहका नाउँमा। जति पनि परमात्मा परमेश्वरलाई यिनी धन्यवाद गर्छु। ओलो छो पलो छो बसाउने लिडर म्यामहरूलाई र वाद्यवादनहरूलाई र अहिले सञ्चालन म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण काउन्टरमा बस्ने म्याम हजुरलाई, बाहिर कार्यभार सम्हालेर हरेकलाई सम्हाल्न समेट्नुहुने सर हजुरहरूलाई, क्यामेरा पर सर हजुर हरेक तन मनमा मुटुमा दैला दैलामा सुसमाचार पुर्याउनु हुने क्यामेरा सर हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रा सबै आत्मीय सबै यहाँ आउँदा राम्रो हुन्छ, यहाँ हरेक रोग बिसाउन पाइन्छ, हरेक रोग जिम्मा लाएर आनन्द हुन पाइन्छ भनेर आउनुहुने आत्मीय परमेश्वरको सन्तानहरूलाई पनि सानमायाका भोट र सुसम्मान व्यक्त गर्न चाहन्छु।
परमात्मालाई करोडको धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा। मैले पनि धेरै दुःखमा कष्टमा मैले ईश्वर चिनेको हो। म पनि हरेकबाट फालिसकेको थिएँ, लामा झाँक्री वैद्य डाक्टरबाट म फालिसकेको थिएँ। एकदम सुगर, प्रेसर, डिप्रेसन, एकदम अल्सर भएर मलाई हरेकबाट मलाई डिप्रेसनको दबाईसम्म चलाएर डाक्टरले दिइसकेको थियो, तर मैले खाएको थिइनँ। 4-5 दिन भइसकेको थियो खाएको थिइनँ। बाबुहरूले भन्नुहुन्थ्यो खानु न मम्मी, खानु, बाँच्नु छ भने बाँच्नुपर्छ, खानु, हामीलाई टुहुरा बनाउन इच्छा छ क्या हो भन्नुहुन्थ्यो, बाबुहरू रुनुहुन्थ्यो। तर मैले खान्न, म जान्न भनेर भने मैले त एकदम म सुत्न नपाएको 1 महिना जति भइसकेको थियो। खाना पनि नहुने, बस्नु पनि नहुने, सुत्न पनि नपाउने 1 महिना जति भइसकेको थियो मैले। त्यतिखेर मलाई एकदम कहाँ जाउँ कहाँ जाउँ औडा लाग्यो। अनि म जान्छु, बसपाराको साथीहरू छ भेट्न जान्छु, कति बाँच्नु आखिर मर्ने रहेछु। अब अरूलाई त कहाँ माइती मामाले भेट्न जाउँ भने टाढा छ, थोरै दिन खर्चले हुँदैन, छिटै गएर आउँ भन्नु पनि 1 महिना लाग्छ। मेरो साथीहरूलाई भेट्न जान्छु भनेर म हिँडेको थिएँ। त्यतिखेर साथीहरू वल्लो घर पल्लो घर छरछिमेकीहरू सच्चाइमा जान भने निस्किनु भएको रहेछ। यो बुढी कति यहाँ गरेर बसी, अँध्यारो थुप्नु लाएर बसी हिँड भनेर भन्नुभयो। आएँ, पछि पछि आएँ। बुवा हजुर हुनुहुन्थ्यो त्यो काउन्टरमा, बुवा हजुरलाई सोधेँ, बुवा हजुर के गर्नुपर्छ भन्दा केही गर्नु पर्दैन, आफ्नो आत्मा परिवर्तन गरे हुन्छ, अरू केही पनि गर्नु पर्दैन भन्नुभयो। म त्यो कुनामा आएर बसेँ, बस्न पनि राम्रोसितले हुन्थेन, भुँडी अकसमकस, अहिले फुट्ला भरे फुट्ला जस्तो त्यस्तो अवस्थामा भइसकेको थिएन। अनि त्यहाँबाट आएँ, चङ्गाइ गरेँ, कोसँग चङ्गाइ लिएँ, अहिलेसम्म पनि म त्यो को म्यामसँग चङ्गाइ लिएँ मैले अहिलेसम्म ठम्याउन सक्ने स्थिति थिएन मलाई, अहिले पनि मैले चिन्न सकेको छुइनँ। पिता हजुरलाई करोडको धन्यवाद गर्छु समस्यानामा। मैले 1 महिना भएको थियो नखाना खाएको, त्यो दिन गरम गरेर गएर मलाई बाटैमा ढुङ्गा खाउँ कि माटो खाउँ भएँ। गएर बाटा यति चामल हालेर खोले पकाएर नुन हालेर खाने परमात्माले ईश्वरले बनाउनु भयो। पिता हजुरलाई करोडको धन्यवाद गर्छु समस्यामा। त्यहाँबाट पनि 8-9 दिन भएपछि मलाई एकदम हालत आयो, प्रेसर पनि बढ्यो, सुगर पनि बढ्यो, एकदम पेट पनि फुल्यो, निन्द्रा पनि नलाग्ने त्यस्तै भयो। पिता अब त म त तपाईँको सन्तान भइसकेको छु, म केही जान्दिनँ, अब लामा झाँक्री वैद्य म केही पनि गर्दिनँ, कसैलाई पनि हेर्दिनँ, मात्र तपाईँलाई हेर्छु। मर्नु छ भने पनि बाँच्नु छ भने तपाईँको राज्यमा बचाउनुहोस्, तपाईँको महिमा गरेर हिँड्छु। बाँच्नु मर्नु छ भने पनि तपाईँको साथमा सर्लक्क लाउनुहोस्, मलाई गाह्रो अप्ठ्यारो केही पनि नदिनुहोस् पिता। तर मेरो बालबच्चा छोराछोरी टुहुरा छन्, बाउबाट त टुहुरा भए आमाबाट त टुहुरा अहिले त नबनाउनुहोस् परमात्मा भनेर मैले रुँदै मागेँ। र भोलिपल्ट रिपोर्ट दिन जानु थियो, आज जस्तो मैले मागेर गएँ, रिपोर्ट केही पनि आएन, सबै नर्मल छ, परमात्माले बनाउनु भयो पिता। हजुरलाई करोडको धन्यवाद गर्छु समस्यामा। हालत त नआउने होइन, हरेक हालत आयो आयो होइन। त्यतिखेर फेरि मलाई खुट्टा पनि भाँचियो, त्यो पनि मैले गएँ, कोही हस्पिटल गइनँ मैले, बाबुहरू हिँड्नु हिँड्नु भन्नुहुन्थ्यो, म गइनँ। परमेश्वर कहाँ तलिम र एकदम रुँदै कराउँदै भने आदर्शमा उठाउँदै अन्य भाषा बस्दै गरेर मैले एक हप्तामा यहाँ महिमा गर्न आउने त्यो परमात्माले बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड धन्यवाद गर्छु। त्यहाँबाट फेरि त्यही खुट्टामा फलामले काट्यो, खुट्टा उठ्यो हिँड्नु बस्नु भएन, त्यो पनि मैले केही एउटा टेक्निकल सुइया चाहिँ लाउनुपर्छ, यत्रो ख्याल आएको फलामले काटेको छ भन्नुभयो बाबुले, टेक्निकल सुइया चाहिँ बाबुले मोटरसाइकल लगाएर क्या चाहिँ मेडिकलमा ल्याएर एउटा टेक्निकल सुइया लाएँ मैले, एउटा चक्की पनि नखाइकन म परमात्माले तयारी गर्नुभयो, त्यसको लागि पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। समस्यामा हालत त नआउने होइन, पटापट हालत त म हेर्दै हेर्दिनँ, म मात्रै परमात्मालाई हेर्छु, अन्य भाषा एकदम अन्य भाषा प्रार्थना गर्छु बस्छु, तर परमात्माले एक दिनबाट 2 दिन 3 दिनबाट भलाचङ्गा बनाउनुहुन्छ, त्यसको लागि पनि करोडको धन्यवाद गर्छु समस्यामा। अस्ति मलाई एकदम निमोनिया, त्यहाँ टन्सिल पाकेर एक हप्तासम्म मैले खानु बस्नु केही गर्न मैले सकिनँ, यति यति रगत पिबा थियो। तर त्यो एउटा उन्नति आउनको रहेछ। जब त्यो मलाई टन्सिल भयो त मलाई त्यो टन्सिल भयो, मैले केही गरिनँ। म्यामहरूलाई पनि मैले फोटो देखाएर मैले ल्याएको थिएँ, मोबाइलमा खिचेर त्यो रगत पनि, तर मैले केही गर्न हस्पिटल पनि गइनँ, मैले केही गर्न परमेश्वरलाई मन दिएँ, परमेश्वरलाई मन दिएँ। आदर्शमा उठाएँ, अलि भएन, दशंश उठाएपछि परमात्माले भलचङ्गा बनाउनु भयो पिता। हजुर त्यसको लागि करोड धन्यवाद गर्छु समस्यामा। त्यो हालत के को लागि आएको रहेछ त? जब मलाई त्यो हालत आयो, त्यो हालत आएको एक हप्तामा अर्को दोहोरी खोल्ने परमात्माले बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड धन्यवाद गर्छु समस्यामा। फेरि बिचमा पनि फेरि त्यही टन्सिल एक हप्ता नभए त्यो टन्सिल मलाई एकदम गाह्रो बनाइरहेको थियो। हाम्रो कस्ता कस्ता परमात्मा पहाड जस्तो समस्यालाई त हजुरले मैदान बनाउनु भएको छ, मरेको 4 दिनको लासालाई उठाएर खडा बनाउनु भएको छ होइन। अजिबलाई कुहिएको सारा सम्पत्ति सभा सबै सारा सम्पत्ति धन सम्पत्ति धन चिज वस्तु संसार शैतानी आत्माले निमित्त नै बनाएको थियो र त हजुरले ज्यानभरि एउटा तिलको दाना नराख्ने चालले खटिरा दिएर उहाँ पनि मृत्युको मुखबाट त जगाएर उठाएर अहिले राज्य दिनुभएको छ, खडा गराउनु भएको छ। त केही पनि होइन पिता, म हेर्दिनँ, म मात्रै तपाईँलाई हेर्छु भने त वास्तै गरिनँ। 3 दिनको त्यो पनि राम्रो बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड धन्यवाद गर्छु। अनि बाबु नाति एकदम शीतले ज्वरो आएर टन्सिल गरेर थुक्कै नहुने भनेर भन्नुभयो। चङ्गाउनुभन्दा अलि मान्नुहुन्न सानो बाबु नाति बाबुले। अनि ठुलो बाबु चाहिँ ल्याउनुहुन्छ, सानो बाबु चाहिँ अहिलेसम्म केही त्यो चङ्गाइसँगै माग्नुहुन्न, केही पनि यस्तो त भयो भन्नुहुन्छ, तर म चङ्गाइन्छु भन्दा पनि भन्दिनँ, अलि रिसाको झोडी हुनुहुन्छ सानो बाबु। अनि नातिलाई पनि नथापे उसले खाना खाने बेलामा त्यही खान्की चङ्गाएर अनि पानी खाने भने पानीहरू सबै चङ्गाएर दिए। आज जस्तो चाहिँ भोलिपल्ट भला चङ्गा बनाएर काम गर्न अफिस जाने ऊर्जा परमात्माले बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड धन्यवाद गर्छु। मसिनामा परमात्माले यति आशिष दिनुभएको छ, यति आशिष दिनुभएको छ, बिजनेस व्यवसायमा सबैतिर काउन्टरतिर सबै भरिपूर्ण भरिपूर्ण आशिष दिनुभएको छ पिता। कुन बयान कुन शब्दले बयान गरौँ परमात्मा आज मरेको मान्छेलाई उठाएर यस्तो सारा उन्नति प्रगति संसारी भए पनि उन्नति प्रगति बर्साउनु भएको छ पिता, त्यसको लागि म हजुरलाई करोडको धन्यवाद गर्छु। यसो मसिकनामा परमात्माले भन्नुभएको छ, मागिस् त पाउनेछ, खोजिस् त भेट्नेछ, ढकढकाइस् त तेरो निम्ति स्वर्गको ढोका खोलिन्छ भन्नुभएको थियो। म हर पल हर सेकेन्डमा परमेश्वरसँग लिक हुन्छु, म कसैलाई सुनाउँदिनँ। संसारी मान्छे ए बाहिर निस्किन, के कुहिएर बसेकै घरमा भन्छ, तर म कहिल्यै बाहिर निस्किनँ हजुर। कुहिएर बस्छु, बरु गनाएर बस्छु, घरभित्रै बस्छु, त नचाहिँदो काममा म हिँड्दिनँ। न बरु परमेश्वरलाई ध्यान दिन्छु, परमेश्वरको अन्य भाषा बस्छु। एकछिन भने पनि बरु युट्युबमा हेरेर सुशीला म्यामको वचन सुन्छु, म अन्य चिजमा म ध्यान दिनँ हजुर। किनभने आखिर संसार हामीले चिज वस्तु संसार हामीले मागेर पुगेर थाकेर बसेको त हो नि, अब फेरि त्यसैपट्टि किन फर्किने? अब त हामी परमेश्वरपट्टि फर्किने, परमेश्वरलाई मन दिने, परमेश्वरलाई परमात्मा मन दियौँ भने परमेश्वरले हामीले भने वचन उद्धार पाइन्छ, आनन्द पाउँछ। फाल्टो मान्छेसँग कुरा गरेर के पाइन्छ र हजुर? पाइँदैन। र म चाहिँ जे अरूले जसै गरून् तर म चाहिँ त्यो गर्दिनँ। बरु काम छ भने बरु एउटा केही काम गर्नपट्टि लाग्छु, नभए त्यो अन्य चिजमा म ध्यान दिन्न। दिएको भए अन्य चिजमा मन लाग्यो भने त अब मै मात्रै छु संसारी, अरू कोही पनि बाबुहरू सबै संसारी हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्नै पर्यो होइन। मैले नै आदर्शमा हरेक दुःख बिमारी हुँदा सुवासी ठुलो बाबु दोहोरीमा फात्राक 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 परेर रोएर कराएर अलिअलि छैन, वहीँबाट चङ्गाइदिएँ। फोन गर्नुभयो बाबुले मलाई यस्तो भयो मम्मी के गर्ने, लो न मलाई चङ्गाइदिनु, चङ्गाइदिएँ। अनि त्यहाँबाट चङ्गाइसकेर राम्रो भयो, त्यहाँबाट आदर्शमा उठाइदिएँ। अनि लड पडिँदै घर जानुभयो। घर गएपछि बेहोस भएर भक्लकै ढलेर बेहोस भएर दाँत थरेर दाँतै बाँधेर फुस्रो आँखा पल्टाउनु भयो। तर शैतानले किनभने उसलाई मलाई एकदम चर्च खोजेको थियो, तर मैले चर्च दिनँ, शैतानलाई नडराइदिनँ। मैले एकदम डर मुटु गरेर आदर्शमा उठाएर चङ्गाएँ। चङ्गाएर त्यति भएन, फेरि दशंश उठाएपछि बाबु एकछिनपछि जुरुक्क उठेर चाहिँ अफिस आउने परम दोहोरीमा आउने परमेश्वरले बनाउनु भयो। त्यस्तो त्यस्तो काम गर्नुभएको छ परमात्माले, त्यसको लागि म हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसिकामा हर हमेसा हर हमेसा परमात्मालाई परमेश्वर म धन्यवाद दिन्छु। हर हमेसा निद्रामा पनि पिता तपाईँको अन्य भाषामा मलाई राख्नुहोस् है भनेर माग्छु पिता, तर म फाल्टो चिजमा केही पनि हेर्दिनँ। परमात्माले दिएको गवाई सम्पूर्ण यो मेरो गवाईले सम्पूर्ण हजुरलाई आशीर्वाद परिसक्यो, हजुरहरूको गवाईले पनि मलाई आशीर्वाद परिसक्यो भन्दै म बिदा हुन चाहन्छु। परमात्मालाई करोडौँ धन्यवाद गर्छु। मसिकामा।
धन्यवाद गर्छु। म मसीह येशूको नाममा त परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको यिनै गवाई, यिनै वचनद्वारा यहाँहरू सम्पूर्णको घर परिवारको जीवनमा आशिष मिलिसक्यो र हजुरहरूले दिनुभएको गवाईले पनि मेरो घर परिवारमा आशिष मिलिसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा भन्दै आजको महिमा प्रस्तोता मेम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै म यस स्थानबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोक सृष्टिकर्ता महान परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा र हाम्रा स्वर्गीय राजा र यसै धरतीका महाराजा परमात्मा पिता परमेश्वर हजुरले कुन शब्दले धन्यवाद दिउँ परमात्मा पिता परमेश्वर। सर्वप्रथम धन्यवाद त म यसै शाखाको हाम्रो चारैजना अग्रज अगुवाले गर्न चाहन्छु। परमात्मा पिता परमेश्वर, म मेरो धेरै सोच थियो, धेरै रहर थियो माइती शाखामा जोड्ने, किनकि म अन्त शाखामा जाँदाखेरि चाहिँ यही माइती शाखाको चाहिँ चर्चा चाहिँ धेरै चलिन्थ्यो, ठुल्ठुलो गवाईहरू आउँथ्यो, युट्युबमा टिकटकमा पनि हेरिरहन्थेँ मैले परमात्मा पिता परमेश्वरले दिनुभएको। तर आज ईश्वरको योजना यो रहेछ त मेरो सोचै नहुँदो रहेछ, परमात्मा पिता परमेश्वरको सोच नै हुँदो रहेछ त परमात्मा पिता। आज मेरो आफ्नै बुवाको कारणले म यहाँसम्म जुट्न पाउने रहेछ त ईश्वरको योजना यस्तो रहेछ पिता परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा पिता। हामीलाई सत्यताको दियो जलेर संसारमा बिउ ल्याएर रोप्नुहुने, हाम्रै अग्रज अगुवा पोखरामा बस्नुहुने सुशीला म्याम र प्रकाश सरले पनि मेरो टाढैबाट नम्र नमन व्यक्त गर्न चाहे। परमात्मा पिता परमेश्वर उहाँको होल पिता र टाढाको दूरीले छोटो बनाउनु भएर भक्तपुर पाइपलाइन शाखामा महिमा चलाएर बस्नुहुने हाम्रो अग्रज अगुवा मङ्गलदेवी म्याम र रामबहादुर सरलाई पनि मेरो भित्री आत्मादेखि नम्र नमन व्यक्त गर्न चाहे। परमात्मा पिता परमेश्वर र उहाँको त्यहाँको हरेक लिडरहरूलाई पनि र ईश्वरको पवित्र आत्मा भएको सन्तान जनहरूलाई पनि मेरो यही तर्फबाट माग्दछु कि पिता, आजको महिमा पनि सभ्य र भव्यको ताल हजुरले गर्नुहुन्छ पिता, गरिसक्नु ईश्वर। र टाढाको दूरीलाई यसै शाखामा पनि भक्त के अरे हाम्रो माथि शाखा चलाएर बस्नुहुने हाम्रो अग्रजको चारैजना सरहरूले र ईश्वरको हजुरहरू सम्पूर्ण सबैमा सबैजनालाई र मेरो भक्तपुर पाइपलाइन शाखा, हाम्रै भक्तपुर पाइपलाइन शाखाको तर्फबाट पनि एकै मुस्कामा नम्र नमस्कार गर्न चाहे। परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा पिता, म सच्चाइ आए त मेरै कारण आएँ। परमात्मा पिता परमेश्वर, शरीर एक थियो त मेरो हजारौँ मेरो पाइले पछि मेरो शरीरको नसा नसा मेरो हरेक अङ्ग अङ्गमा रोग थियो। परमात्मा पिता परमेश्वर, म हजुरले आज कुन भएर कुन हजुरको राज्यमा परमात्मा पिता परमेश्वर कुन गवाई पस्किँदा राम्रो होला परमात्मा पिता परमेश्वर, म जान्दिनँ पिता, हजुर जान्नुहुन्छ पिता, हजुरकै अडार खडा भएर उभिएको छु परमात्मा पिता परमेश्वर। र म सच्चाइ जुटे त मेरै कारणले जुटेको थिएँ। म जिब्रो सुन्निएर जिब्रो निलो भएर र छाती दुख्ने स्थानहरू पाक्ने र पार्टी घर पाक्ने, पार्टी घर क्यान्सरको लक्षण देखाइसकेको थियो मेरो। मैले जस्तो पनि मेरो माइत नुवाकोट हो, नुवाकोट हस्पिटल, घर भक्तपुर हो, घर भक्तपुरको हस्पिटल र काठमाडौँ ललितपुर जिल्लामा सबै हस्पिटलमा मैले सबैमा चेकअप गरिसकेको थिएँ र मेरो रोग केही पनि निस्किने थिएन। म रुन्थेँ, म डक्टरसँग रुन्थेँ, के भएको हो र मलाई यस्तो मलाई गाह्रो भइरहेछ त, मलाई सास फेर्न गाह्रो भइरहेछ त, यो के अचम्म भएको हो त, बरु मैले क्यान्सरको लक्षण क्यान्सरै निकालिदिनु, म त्यही अनुसारको दबाई चलाएर म निको हुन्छु। मेरो नानीहरू सानो छ, बाबुहरू सानो छ त म जिउनु छ, मेरो भर्खर परिवार त भर्खर भनौँ न, हामी त भर्खर बिहे गरेको मान्छेहरू त गाह्रो हुन्छ नि त। त्यस्तो भन्दा मैले डक्टरसँग म रोएर भन्दाखेरि चाहिँ कुन औषधि दिउँ त म तपाईँलाई, तपाईँ किन यस्तो कमजोरी हुनुभएको, रोगै छैन त म के दबाई दिउँ तपाईँले भन्नुहुन्थ्यो। मलाई दुख्छ, मलाई पोल्छ त भन्थेँ मैले। अनि उहाँले चाहिँ नदुख्ने औषधि र मलाई निन्द्रा नलाग्ने भन्दाखेरि चाहिँ मलाई डिप्रेसनको औषधि चलाउनु भएछ, त्यो म जान्दिनँ पिता, हजुर जान्नुहुन्छ। त्यो बेला त सांसारिकमा थिएँ। परमात्मा पिता परमेश्वर चाहिँ मलाई त्यस्तो राति कति 2-5 मिनटको फरकमा चाहिँ मैले धेरै औषधि खाएँ र राति चाहिँ म औषधि खाएर भोलि बिहान त म आँखा खुल्दिनँ होला, सायद यो संसारबाट बिदा हुन्छ होला भनेर म हरेक मन कमजोर गरेर सुतेँ, औषधि खाएर सुतेर राति मलाई सर हजुरले र छोराछोरीले उठाउनुहुन्थ्यो, म त जिउँदै रहेछु त भन्ठान्छु। 5 मिनटको फरक फरकमा 3 घन्टा औषधि खाँदाखेरि कति खायो होला पार्टीघरको समस्याले गर्दाखेरि, प्रायः पार्टीघरको कारण गर्दाखेरि त हामी कति दुःखी हुन्छौँ। हामी प्रायः हामी छोरी मान्छेले त सबैको त्यही नै हो नि त समस्या होइन, खुसी पनि त्यसैमा र दुःखी पनि त्यसैमा। ईश्वरको योजना, म के बोल्दैछु म केही पनि जान्दिनँ, हजुर भएर बोलिरहनु भएको छ पिता। जब पार्टीहरूको रोगको समस्या भएपछि चाहिँ बिमारी भएपछि चाहिँ हामीलाई कतिसम्म गाह्रो हुन्छ, कतिसम्म दुःखी हुन्छ, त्यो छटपटी त हामीले भोगेको छौँ त। तर त्यसमाथि स्थान पाक्ने, जिब्रो दुख्ने, छाती दुख्ने, भित्रभित्र दुख्ने, पहिला सुरुबाट अलिकति भएको थियो, त्यसबाट चाहिँ भित्रभित्र गयो, त्यो मलाई थाहा थिएन। म आजभन्दा भोलिभन्दा भन्दा म चाहिँ अनि औषधि खाँदा डाक्टर धामीको जाँदाखेरि हस्पिटलहरूमा धेरै धाउँदाखेरि चाहिँ आजभन्दा दुई भोलिभन्दा चाहिँ म चाहिँ 11 वर्ष बितिसकेछ, तर के गर्नु त होइन, त्यो बेला त उमेर सानै थियो, अहिले म ठिक्क छु। परमात्मा पिता परमेश्वरको योजना होइन। तर औषधि खाँदाखेरि त्यत्रो वर्ष बितिसक्दाखेरि चाहिँ म चाहिँ त्यत्रो हस्पिटल गइसकेँ, मैले अघि नै भनिसकेँ। र धामी झाँक्री कहाँ पनि धेरै धाएँ, धेरै धाएँ। उहाँहरूले चाहिँ पैसा तोकेर लिनुभयो, पैसा तोकेर खानुभयो होइन। हुन त हामी दिएर खानुभएको हो, उहाँहरूले नराम्रो भन्न नि मिल्दैन। हस्पिटलमा पनि हामी गएर दिएको भएर, हामीले चेकअप गरेको भएर उहाँहरूले लिनुभएको हो नि त पैसा त। तर उहाँहरूले चाहिँ हामी चाहिँ जुन देवी देवता यस्तो ठाउँमा जान्ने छ, उस्तो ठाउँमा मन्दिर छ, त्यो ठाउँमा गएपछि हुन्छ भन्नुभएको थियो। हामी त विश्वासले गएको हो नि त, कति टाढोको मन्दिर धाए, ऋण नभए पनि पैसा नभए पनि ऋण काटी काटी गयो नि त। हामी आफ्नो उन्नति र प्रगतिको लागि घरमा एकजना बिरामी भएपछि त घरमा त अशान्ति त हुँदो रहेछ नि त। जब हामी शान्ति भयो भने त खुसी त यसैमा हुँदो रहेछ त। अहिले म जिउँदो छु त मेरो यही ठुलो खुसी छ, मेरो घर परिवारमा म जिउँदो हुने ठुलो खुसी छ। र त्यति टाढा टाढाको मन्दिर धाए, धामी झाँक्री कहाँ, लामा कहाँ कति धाए, तोकेर पैसा लिनुहुन्थ्यो, जन्तर लाउनुहुन्थ्यो, तर लाए तर झन् च्याप्ने झन् गाह्रो हुन्थ्यो, किनकि उहाँले चाहिँ पैसा तोकेर लिनुभयो, हाम्रो समय लिनुभयो, हाम्रो रोग लिनु भएन के। उहाँहरूले त धर्मको सत्यको हो भनेदेखि त हाम्रो त पैसा भन्दा नि उहाँले त आफ्नो धर्म हो भने त आफ्नो इच्छाले दिनु, गच्छेले दिनु, सक्ने दिनु। अब यतिकोसम्म बिरामी भएको रहेछ, अब खर्च त कसैसँग हुँदैन नि त। त्यही भएर उहाँले चाहिँ तपाईँको चाहिँ थोरै पैसामा बरु तपाईँको रोग लिइदिन्छु म भन्ने गरिरहनु भएको छ। किनकि मैले गर्दा ऋण भएको हो नि त। मैले बेलामा मैले ईश्वरलाई चिनेको भएदेखि म त्यो ऋणबाट त यस्तो ऋणी बने थिएन नि त। परमात्मा पिता परमेश्वर आज उहाँले नै मलाई यति राज्य ठुलो राज्यमा मलाई पठाउनु भएको छ। म यस्तो यस्तो कारणले जाँदैछु, म त निको भएँ, म त उद्धार पाएँ भने म बस्नु हुँदैन। मेरो बुवाले पनि त गाह्रो भइरहेछ। मेरो बुवाले त हुन त हामी त संसारमा हो सबैले हेला गरेको थियो नि त, यिनीहरूको छोरा थिएन, के छैन, घर धन सम्पत्ति भएर के भयो त, यिनीहरूको खाने मान्छे छैन भन्नुभएको थियो। जब उता पनि म एकजना म ईश्वरको सन्तानमा जुटेपछि त मेरो बहिनी, मेरो दिदी बहिनी, मेरो भाइहरू सबै जुट्नुभयो। आज बुवा पनि जुट्नुभयो र ईश्वरसँग माग्दा माग्दा चाहिँ त्यो तेरो छोरा छैन, तेरो के जग्गा जमिन कसले खाने भन्ने मुखले चाहिँ परमेश्वर पिताले टालिदिनु भयो। त्यहाँ पनि हाम्रो एकमात्र जीवित येशू मसीहको जन्म गराइदिनु भयो कि हाम्रो विश्वासद्वारा भएको हो नि त त्यो त। किनकि हामीले मागेको थियो नि त। मलाई लाजमा नपार्नु परमात्मा पिता परमेश्वर, हजुरको शरणमा परेको छु, हजुरको विश्वासमा छु, हजुरले दिनुहुन्छ रे भनेको भरमा छिरेको थियो त रेको कुरो होइन नि त, सचमा दिनु हुँदो रहेछ परमात्मा पिता परमेश्वरले। आज यति ठुलो जिउँदो हजुरले बनाइसक्नु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा आज सर हजुरले मलाई यति राज्यमा जाउनु त हुन्छ नि त, निको हुन्छ भने तिमी निको भएको देखेर त म खुसी छु त, योभन्दा मलाई ठुलो के चाहियो भनेर यतिसम्मको मलाई शक्ति र सामर्थ्य, मलाई यादको आत्मा, मलाई अगाडि हौसला बढाइदिनु भयो कि मलाई हैसियमा हौसला बनाउनु भयो परमात्मा पिता परमेश्वर। यसो पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा पिता, ऋणले गर्दा परदेशिनु पर्यो, तर केही छैन। तर त्यहाँ पनि शैतानी दुष्टवाला आत्माले चाहिँ यसरी चलाइदिनु भयो कि रोमानियामा यस्तो राम्रो जागिर पाउँदा पाउँदा पनि 1 लाख चान्चुन स्यालेरी पाउँदा पाउँदा चाहिँ उहाँलाई चाहिँ मलाई यहाँ काम गर्न मन लागेन, मलाई काम गर्न मन लागेन, मलाई स्यालेरी कम भयो भने त उहाँ चाहिँ त्यहाँबाट छोडेर चट्ट भागिहाल्नु भयो कि अन्त भाग्नुभयो। ईश्वरको योजना रहेछ त्यो पनि। त्यो ठाउँमा पनि आज काम त्यहाँको कार्डहरू नबनेसम्म काम बन्दैन भनेर उहाँलाई चाहिँ इलिगल हुन्छ, बाहिर भाग्नु हुँदैन, हिँड्नु हुँदैन भनेर थन्काएर राख्नुभयो। त आज 3 महिनामा पर्ने काम चाहिँ परमेश्वर पिताले चाहिँ 1 महिनामा गराएर देखाउनु भयो कि उहाँले चाहिँ जागिर दिइसक्नु भयो कि परमात्मा पिता परमेश्वरले सचमा कति महान हुनुहुन्छ हाम्रो परमात्मा पिता परमेश्वर। परमात्मा पिता परमेश्वर, आज मैले मेरो गवाई त भनिसक्यो, तर आज मेरो बुवालाई पनि मैले यही शाखामा जुटाएको छु। उहाँ माइत ककनीमा बाटो नराम्रो छ, पासाङ लामो रोड हजुरलाई पनि थाहा हुनुहुन्छ। उहाँलाई चाहिँ क्यान्सर लागेको छ। योभन्दा 1-2 वर्ष अगाडि चाहिँ 3 महिनासम्म कोमामा बस्नुभएको हाम्रो बुवा पछाडि बसेर सुनिरहनु भएको छ पिता। यसो भने हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। उहाँ बुवाले चाहिँ फोक्सोमा क्यान्सर देखाएको थियो र उहाँले मैले सुसमाचार त भनेको थिएन, किनकि म सच्चाइमा छिरेको भनेर मेरो आमाले त मलाई विरोध गरेको थियो, मलाई निन्दा गरेको थिएँ। आज मेरो बहिनी मैसँग बोल्दैन, तिमीले बाबुआमाको धर्मलाई तिमीले नष्ट गर्यो, तिमी जान्ने बन्यौ, तिमी गएदेखि तिम्रो हाम्रो साको सन्तान सबै गयो भनेर आज बहिनीले मलाई मेसेन्जरमा, टिकटकमा, हरेकमा नम्बरमा ब्लक गरेर बसेको छ पिता। यो त उन्नति र प्रगतिको लागि पिता मैले हिम्मत हार्दिनँ, उसले पनि चाँडोभन्दा चाँडो चुनिसक्नु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। हाम्रो बुवालाई परमात्मा पिता परमेश्वरले मैले समाचार सुसमाचार त दिएको त होइन, किनकि मैले गाली खाएको थिएँ, मैले त अरूले कसैले नराम्रो भनिनँ, किनकि हामीले सिकाउनु भएको थिएन नि त। हाम्रो अग्रज अगुवाहरूले यसरी गाली गर्नु हुँदैन, मुख फर्काउनु हुँदैन, जब फर्काउनु हुँदैन भन्नुभएको थियो नि त। तर मैले सचमा मनमा नै मागेको थिएँ पिता, निन्दा गर्छ त एक दुईजना त चाहिन्छ, हालत आउनुपर्छ, निन्दा आउनुपर्छ, विरोध आउनुपर्छ, अनि पो उन्नति प्रगति हुन्छ पिता। उसले पनि जुटाउनु, हाम्रो घर परिवारले सबैले जुटाउनु भनेर मागिरहेको थिएँ। र हाम्रो कान्छी बहिनी पनि रोमानियामा जानुभएको थियो। रोमानियाबाट दिदी तपाईँको टिकटकमा मैले तपाईँको फेसबुकतिर मैले सबैमा तपाईँको टिकटकमा हेरेको थिएँ, के हो दिदी यो सच्चाइ केन्द्र नेपाल ईश्वर ईश्वर भनेर हाल्नु भएको छ, हजुरले नयाँ जिन्दगी पायो भनेर हाल्नु भएको छ दिदी, के हो सचमा हो त भने हो त। मैले त म त्यहाँ गएर म निको भएको थिएँ, म लङ टाइमसम्म 11 वर्षसम्म बिरामी भएको मान्छे, जब ईश्वरको राज्यमा मैले पाइला राखेँ, म जुटेको त धेरै भएको छैन, म 1.5 वर्ष भएँ, 1.5 वर्ष मैले त्यहाँको सरहरूले पनि मलाई लिडरमा चुन्नुभयो र त्यति मैले कति गएको 1 महिनामा पनि मलाई लिडरमा चुन्नुभयो र त्यहाँ गएदेखि मैले 11 वर्षसम्म खाएको औषधि चाहिँ मैले जब ईश्वरको राज्यमा पाइला राखेँ त होइन, त्योदेखि चाहिँ मैले हस्पिटल भन्ने ठाउँ चाहिँ टेकेकै छैन र औषधि भन्ने मैले मुखमा हालेकै छैन पिता। हाल्न नै नपरोस् परमात्मा पिता परमेश्वर। अझ आउने दिनहरूमा पनि हजुरकै आशामा, हजुरकै विश्वासमा हिँड्नेछु पिता। आज हजुरको सन्तान, हजुरको छोरालाई पनि मैले यहाँ हजुरको महासागरमा ल्याएको छु पिता। उहाँलाई पनि हजुरले विश्वास जुटाउनु पिता, जुटाइसक्नुभयो ईश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा गवाही त धेरै छन् परमात्मा पिता परमेश्वर। घरमा धेरै तर्साउँथ्यो, भूत प्रेतहरू हुन्थ्यो। हामी घर बनाएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ च्यान हुन्थ्यो र पहिला पहिला मान्छे बगाएको खोलो छेउमा बस्थ्यो। त्यहाँ चाहिँ दिन प्रतिदिन नै हामीलाई चाहिँ स्वर गर्ने त्यहाँ चाहिँ अनि भूत प्रेतहरूले चाहिँ लास्टै दुःख दिने, आवाज गर्ने, खानाको नपचे थाल बजाउने, पानीहरूको जारहरू पानी चलाएको जस्तो गर्ने, हिँड्ने आवाज आउँथ्यो। जबदेखि हामी ईश्वरको सन्तान बनेदेखि म भएदेखि छोराछोरी बने, सर हजुर त विदेश हुनुहुन्छ, र त्यो दिनदेखि चाहिँ त्यो घरमा चाहिँ अहिले आवाज आउने भन्ने चाहिँ छँदै छैन। परमात्मा पिता परमेश्वर कति धेरै मस्तीमा अड हराउनु भयो पिता, मलाई थाहा छैन। परमात्मा पिता परमेश्वर, आज म लिडर भएर पनि परमात्मा पिता परमेश्वर म त्यति जानेको त थिएन, म त्यति पर्फेक्ट भएकै थिएन। जब मैले यसरी बिरामीलाई चङ्गाइ गर्दा गर्दा जब शाखा शाखा हिँड्दाखेरि चाहिँ मैले चाहिँ अझै उत्साहित चाहिँ मैले धेरै शक्ति अझै हिम्मत चाहिँ पाएँ। मैले अग्रज अगुवा लिडर म्यामहरूबाट पनि धेरै माया ममता पाएको छु र मैले उहाँ हाम्रो हेमा म्यामलाई पनि मैले टिकटकमा फलो गरेर उहाँले पनि मैले फेलोसिपमा फोटो खिचेको थिएँ। उहाँ कति मनकारी हुनुहुँदो रहेछ, तर आज यहाँ आएर थाहा भयो यहाँ चाहिँ चारैजना अग्रज अगुवा हुनुहुँदो रहेछ भन्ने चाहिँ ईश्वरले धन्यवाद। उहाँले पनि मेरो माया ममता छ हजुर भनी सधैँ रहिरहोस् परमात्मा पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र उहाँलाई चाहिँ मैले मेरो बुवालाई चाहिँ हाम्रो यही सर हाम्रो र सरको चाहिँ फोक्सोको भिडियो देखाएको थियो, यस्तो हुँदो रहेछ त, सचमा यस्तो हुँदो रहेछ त लानु भनेर ल्याएको छु पिता। छोराछोरीले पनि राम्रो पढाइ गरेको छु पिता। सर हजुरबाट पनि धेरै माया पाएको छु पिता, धेरै सपोर्ट पाएको छु पिता। हजुरहरू पनि सचमा यस्तै गरी विश्वास गर्नु, कसैले निन्दा गर्ला, कसैले विरोध गर्ला, आफन्तले यस्तो हुन्छ भन्ने त पाइलोपछि अट्दै नअट्नु, कतै नि नअट्नु, किनकि बाँच्ने हामीले हो नि त, जिन्दगी हाम्रो हो नि त। किनकि हामी बिरामी भएर संसारमा यताउता झाँक्री काम, गाडी रिजर्भ गरेर बोकेर हस्पिटल हस्पिटल बेड बेडमा हामी लपेर बस्दा ओछ्यानको साथी भएर बस्दाखेरि तिमीलाई के भयो, तिमीलाई कति खर्च चाहिन्छ यस्तो ठाउँमा जाऊ भने आफ्नो आफन्त आउनु भएको थियो, आफन्तहरू आउनु भएको थियो थिएन होइन। त्यही भएर जिउने हाम्रो लागि हो, जिन्दगी हाम्रो लागि हो, जिन्दगी हाम्रै हो। हरेक हाम्रो इच्छा चाहद्वारा गाउन पाउँछ, हामी स्वतन्त्र हो। अर्को कुरो किन मान्ने? दुःख पर्दाखेरि त हेरिदिने त कोही नहुँदो रहेछ नि त। आफ्नै खुट्टामा त आफै उभिनु पर्ने रहेछ। आफ्नो खुसी हो, आफ्नो मर्जी हो, जिन्दगी के हो अब? जब हामी ईश्वरको सन्तान भएपछि नयाँ जिन्दगी पाएपछि योभन्दा लामो जिन्दगी किन चाहियो त? मलाई त अहिले लाग्छ परमात्मा पिता परमेश्वरले चाहिँ म ईश्वरको यति विश्वासिलो हुँदा हुँदाखेरि मर्न पाए त हजुरको राज्यमा आउन पाए हुन्थ्यो पिता। पछि मन अलिकति कमजोर हुँदाखेरि चाहिँ त्यस्तो नहोस् भन्ने गर्छु। र परमात्मा पिता परमेश्वर आज यति नै मेरो गवाई लिएर यति लामो गवाई पनि भने पिता क्षमापन, र मैले मात्रै टाइम लिएर त हुँदैन। र ईश्वरले अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र यति भन्दै म यसै स्टेजबाट म ओझेल हुन चाहन्छु पिता, आमेन।